को एरेसमा त अलिकति राम्रो कमेन्ट दिने, मलाई त हेर्दै नहेर्ने तपाईँले त मेरो भिडियो चाहिँ।
हेर्छु के बहिनी यार।
त्यस्तो हजुर।
सरी मलाई देखेर होला। त्यहाँ कति मान्छेले गर्छन् भुल्छु के बहिनी यार।
ए हुन्छ, त्यस्तै हुन्छ। अब आजकल त तपाईँ त धेरै भाइरल हुनुभएछ, त्यो पनि हो।
त्यस्तो होइन बहिनी, त्यस्तो होइन।
होइन, त्यस्तो भनेको होइन क्या, अब धेरै त्यस्तो सबैले ट्याग गर्छन् गानामा भनेको।
ट्याग धेरै मान्छेले गर्छन् कि बहिनी, कतिले गर्छन् सबै फ्यान पेज आइडीहरूबाट।
त्यही भनेको त मैले पनि त्यही भनेको, सबैले टिकटक बनाउँदाखेरि ट्याग धेरै हुन्छ देखिन होला, त्यो भनेको।
अझै त्यही भएर।
अनि कस्तो हुँदैछ त, कस्तो हुँदैछ?
हाम्रो गीत हेर बहिनी, हाम्रो गीत 1 मिलियन पुगिसक्यो।
मलाई म दिनै हेर्छु त त्यो गाना, रचना रिमालको भोइस पनि कस्तो राम्रो, त्यही माथि अभिनय गरेका दाजु र दिदीको एक्टिङ पनि कति च्वाक, मैले धेरै हेर्छु।
अनि हाम्रो पाकिस्तानी रुबी चाहिँ तिमीलाई कस्तो लाग्छ?
कस्तो राम्रो लाग्छ हौ, कति उसको त्यो गानामा है एक्टिङ पनि बाबल कस्तो, त्यो के गाना पनि आएको नि उसलाई मुख बनाउन है त्यो।
मैले सिकाएको उषा, मैले सिकाएको खासमा चाहिँ उसले चाहिँ अब हिन्दी भाषा मात्र आउँदैन, नेपाली आउँदैन। अनि म छेउमा गएर चाहिँ यस्तो यस्तो भन भनेर सिकाएको थिएँ कि उसलाई चाहिँ झ्यापा झ्याप झ्याप सिकिहाल्ने।
ए
अनि ठ्याक्क मिल्यो, राम्रो गर्यो उसले चाहिँ रोको एक्टिङहरू।
पुरै राम्रो देखेको छ त्यो सारीमा त झन् बाबल, त्यो रातो सारीमा नि।
सबभन्दा मलाई मन पनि त्यही सारीमा के बहिनी यार।
ए हिजो रातिमा पनि सारीमा आउनुभयो त, लाइभ हेरेको थिएँ मैले,
हिजो अघि अस्ति हो पनि।
फोटो चढाएर टिकटक बनाएर गएको थिएँ।
अँ।
म बुन्नेले आउने आलो म मरिमा घाप्यो अरे आधे। अनि के भनेको थिएँ?
तिमीले पनि बहिनी, तिमीले सारी ल्याउँदैन, सारी ल्याउँदैन तिमीले पनि यार।
सारी।
सारी तिमीले लाउनु।
अब तिजमा फेरि बनाउँछु नि सारी लाएर गाली।
तिमीलाई किन मान्छेले दारी बिनाको नारी भन्छन्, किन हो?
दारीवाला नारी, अब दारी त निक्लिहाल्छ, अब के गर्ने?
आज किन दारी सेभ गर्न बिर्स्यौ?
गरेको छु, आज गरेको छु दादा, आज नआएर दारी सेभ गरेको छु, आज पलाएको छैन।
बहिनी तिमी नेपाल आउँदैनौ?
आउँछु, मेरो पासपोर्टको समस्या भएछ क्या, त्यसैले त्यो बर्मा र थाइल्यान्डको नजिकै बर के बोराट भन्छ कि बोरेट भन्छ अरे, अब के भन्छ अरे त्यसलाई अङ्ग्रेजीमा?
खै।
अब नेपाल र इन्डियाको छेउछाउलाई के भन्छ त्यसलाई, अब उता र यता जाने?
Border, border, border.
त्यही त्यहाँ गराएर गरे भए चाहिँ मिल्छ, एक दिनमै मिल्छ रे। यहाँ गरे भए एक साल दुई साल थेर्नुपर्छ यो ब्याङ्ककमा गरे भए।
तिमी ब्याङ्ककमा हो?
म ब्याङ्ककमा, त्यसैले म सोच्दैछु त्यही अब त्यो छेउ बर्माको नजिकै गएर बनाउँछु कि भनेर सोचेको।
सुन न बहिनी, सुन न बहिनी।
हजुर।
थाइल्यान्डमा के केटीहरूले च्यापा च्यापा समात्दै भित्र लान्छ हो र?
हेर्नु त यो दाजुलाई जान मलाई।
होइन, मैले युट्युबमा हेरेको हो, त्यस्तो हुन्छ?
होइन, त्यो चाहिँ केटी मान्छे होइन नि फेरि, त्यो छोरा मान्छे, तेस्रो लिङ्ग।
हट।
सबै चेन्ज गरेको।
है बहिनी, भात खायो?
त्यस्तो होइन नि, अब हाम्रो जस्तै अब छोरी मान्छे बनेको, अब यो सबै बनाइरहेको, सबै त्यो सर्जरी गरिसकेको, अब तानेर तानेर बियर खिलाउँछन् जान्छन्, त्यस्ता छन् फेरि यहाँ।
त्यहाँ गएर के गर्छन् त बहिनी त्यस्तो?
त कस्तो नजानेको जस्तो नगर्नु न। सुन्नु यहाँ लारले म्याउ गप गप।
कस्तो? के भयो? यो बहिनी पागल रहेछ यार। अति यो त के रे बहिनी?
के हो? पेम पाउँछु।
के त भनेको?
ए नाङ्गेसो।
हेट, पागल।
खतरा हुन्छ नि दादा, म त घुसेको त छैन, सुनेको मात्रै छु।
के?
पेम पाउँछु।
के हो त भनेको?
पेम पाउँछु भने नाङ्गी नाङ्गी नाच्ने भनेको के?
हेट, पागल। त्यस्तो हुन्छ उता त्यो थाइल्यान्डतिर?
अब यहाँ त त्यस्तो अब खुल्लुम खुल्ला देश हो नि, त्यस्तो हुन्छ त।
ए। होइन, मैले युट्युबमा कहिले काहीँ देखिरहेको हुन्छु क्या।
अब यहाँ त कालो कमरा भन्ने हुन्छ दादा, कालो कमरा भन्ना नि डिस्को, कालो डिस्को।
के त अनि?
बत्ती नै नभएको के डिस्को, केटाहरू मात्रै हुन्छ।
बिना बत्ती? हेट,
केटाहरू नाङ्गी नाचिरहेको छन्, आफू घुसेर जाने नाच्नलाई।
के? हेट, पागल।
कालो कालो कमरा भन्छ कि होइन। यहाँ त सबै यस्तो छन् कि म पनि पुगेको छैन। म पनि त्यस्तो फनमा टिकटकमा आएको त्यो बेला त्यस्तो उत्योहरू गरेको बेला देखेको। थाइल्यान्डमा कति धेरै जता जति जान्छ त्यस्तै हुन्छ क्या। दाजु पनि ल थाहा नभएको जस्तो गर्नुहुन्छ।
अनि पनि त्यहाँको स्ट्रिट फुडहरू कस्तो हुन्छ?
अब त्यहाँको खोइ म त खाएर खाएर अमन भइन सकेँ। तपाईँ त फर्स्ट टाइम खाएर त मन पराउनुहुन्छ कि खोइ? मलाई त थाई फुडमा मन परेको त्यो कफाउ के भन्छ, पिरो पिरो मन पर्छ। खास त मन पर्दैन, गुलियो गुलियो त्यो के भन्छ, कोकोनट वाटर भन्छ कि के, कोकोनट मिल्क हालेको तरकारी बनाउँछ, मन नै पर्दैन, गुलियो न गुलियो मन नै पर्दैन मलाई त चाहिँ।
ल बहिनी म जान्छु, ल पछि आउनु जानु ल।
ल ल दाजु, त्यस्तो आउँदै गर्नु, भिडियोमा पनि रिपोस्ट हानिदिनु, कमेन्ट पनि गरिदिनु।
म हस्पिटलमा छु कि बहिनी, छोरा बिरामी भएर आएको।
ए अस्पतालमा? ल अस्पतालमा छोरा बिरामी भनेर छोराको साथमा बस्नुहुन्छ, लाइभ बस्छ चरी चरी लौ।
छोरा नर्मल, डक्टरले एकदम नर्मल छ, राम्रो छ, केही पनि भएको छैन, भोलि बिहान जानुपर्छ भनेको के।
ए होस् गर्नु, राम्रो केयर गर्नु।
सानो पेटमा अलिकति इन्फेक्सन भएको रहेछ, बाहिर जङ्क फुड खाएर होला, सुरुमा रोक्यो, दबाई सबाई खाएको सन्चो
ए भगवान्, भाइलाई राम्रो चाहिँ छिट्टै सन्चो होस् ए भगवान्।
ल बहिनी छुट्टो आज, ल thank you ल।
ल ल दाजु, जान्छु ल।
ओके ल ल।
ल ल।
बबिता चाहिँ भन्नुभएको छ, कता हुनुहुन्छ बबिताजी? मैले रिक्वेस्ट पठाएँ, ल रिक्वेस्ट पठाएँ केटा हो। मेरा बा कति घन्टा लाग्यो मेकअप हुनलाई?
काम तपाईँको अगाडि अब तपाईँसँग जोइन गर्दाखेरि म यस्तो सोझी बनाएर जोइन गर्नु पर्यो भने के
यस्तै भएर पो त रुबी जल्दो रहेछ, जल्दो रहेछ नि। के हो मान्छे त नि?
सोझी बनाए के?
अनि आज परी भएर आउनु हो तपाईँ त?
किन अरू बेला के चुडेल बनाएर आउँथेँ क्या?
चुडेल रे। आज त एकदम राम्रो हुनुभयो तपाईँ त नि।
अँ दामी भएको बेलामा तपाईँ कहिले लिनु के अरे ग्यास के अरे गेम खेल्नु हुँदैन?
म घरमा भएको बेला आउनु, म हस्पिटलमा छु, थाहा कि नै?
के भयो?
छोरा भर्ना गरे।
ल हो र? के भयो?
हिजो आएको, हिजो बेलुकातिर आएको, अनि डक्टरले चाहिँ 2 दिनसम्म राख्नुपर्छ भनौँ, हिजोको राति अनि आजको राति राखेर भोलि छोडिन्छ कि। तर बच्चा ठिकै छ, नर्मल छ, दिसा पिसाब सबै ठिक छ। अनि खासमा अलिकति पेट दुखेर रोको, अनि पेटमा चाहिँ अलिकति जङ्क फुडले होला, खै के होला, भाइरल ज्वरो भएर होला देखाएको रहेछ। अनि सन्चो भइसक्यो, खेलिरह।
ए त त्यसो भए त ठिक हो, बेलामै चेक गराउनु पर्छ क्या।
यो ड्रेस लानु तपाईँले कति घन्टा लाउनु भयो आज?
छ्या कहाँ घन्टा लाग्छ हो यो ड्रेसमा?
यो टोपी त मजाले नाच्दिनु न, जे पर्छ पर्छ। आज म पञ्च गेम खेल्दिनँ के हेर्नु, अब यस्ता चिज गर्नु भएन, तपाईँ आफूले नाचिदिनुहोस् न।
हुन्छ हुन्छ, don't worry.
अलि फुल फुल जानुहोस् त, यसो हेर्न पऱ्यो।
कहाँ गएँ कि म?
अलि फुल फुल जानु न यसो, अब टाङ्गे देख्दा भन्छ अब रे,
हजुर टाङ आज टाङ देखाएको छैन भन्नु।
ढाकेको राम्रो।
रबिनजी, मैले त के सोचेको छु होइन, तपाईँ भेटा आउँदाखेरि म डल हुनुपर्ने क्या, त्यो खुट्टा भाँचेर आउँथेँ क्या।
किन
टाङ्गै हुँदैन त भने कहाँबाट हेर्नुहुन्थ्यो, डायलग पनि आउँदैन थियो, खुट्टा भाँच।
नाच्नु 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 हेरिदिनु,
ल।
नाचेको हेर्ने छोडा यार। यस्तो राम्रो भएर आउनु भएको, केही न केही दर्शकलाई दिनु पर्ने त माया।